राति ढिलो सुतेर बिहानै उठेर काममा जान पर्यो भने कसलाई पो झ्याउ लाग्दैन र है, सबैजनालाई झ्याउ लाग्छ होइन। तर के गर्ने, यहाँ बाध्यता छ, काममा जानु नै पर्यो है। जति जे गरे पनि टाइममा उठेर जानै पर्यो। ओके, सो सबैजनालाई नमस्ते, झोर्ले लासो झोजोला पस्यो बस्यो फेरि पनि मेरो तर्फबाट। आज फेरि म अर्को नयाँ भ्लग सुरु गर्दैछु। आजको शुभ बिहानीबाट सुरुवात गर्दैछु। म अहिले फेरि ड्युटी जाँदैछु। सो आजभोलि चाहिँ मर्निङ ड्युटी छ मेरो। यहाँको माहौल यस्तो छ हेर्नुहोस्, यहाँ ट्याक्सीहरू यसरी रोक्छ होइन बिल्डिङको अगाडि। यो ट्याक्सी फेरि यस्तो बैगुनी छ यो ट्याक्सी। आज सटरडे मात्र छ यहाँ, अरू दिन भने ट्याक्सी खोजेर पाइँदैन। चाहिने बेला त कहाँ पाइन्छ र होइन, जेसी पनि चाहिने बेला पाइँदैन, नचाहिने बेला मात्र जाने हो जाने हो भन्दै आउँछ ट्याक्सी पनि। हो त्यही हो साथीहरू, अब चाहिँ म ड्युटी जाँदैछु, यात्रा गर्दैछु होइन ड्युटीसम्मको। अनि कुराहरू गफ गर्दै गरौँला है त, भिडियो हेर्दै गरौँला तबसम्म। दिनको सुरुवात एक कप चायबाट गर्नुहुन्छ भने धेरै जसोले, म चाहिँ अलिकति भिन्दै तरिकाले गर्छु, एक कप पानी अथवा जुस। म फेरि धेरै जुस खाने आदत छ मेरो, फेरि राति पनि जुस खान्छु होइन, जुनै टाइममा पाए पनि जुस खान्छु क्या, राति दिउँसो एउटा टाइम भन्ने हुँदैन, बिहान जति बेला पाए पनि जुस किनेर खाएको हुन्छु या त फ्रुट्स किनेर खाएको हुन्छ। फ्रुट्स पनि फेरि यहाँको त्यस्तो विषादी त हुँदैन। हाम्रो नेपालमा आजभोलि अलिकति वाटरमेलनमा होइन, खरबुजामा उस आएको थियो नि त, समस्या आएको थियो, विषादी बेच्यो भनेर कतिजना हस्पिटल भर्ना हुनुभएको थियो। कहिलेकाहीँ यो फ्रुट्समा पनि है समस्या आउँछ, डर हुन्छ किनेर खाँदा पनि। सिजन बिनाको फ्रुट्सहरू बेचिरहेको हुन्छ अब मार्केटमा, हेर्दा यस्तो पाकेको जस्तो देखिन्छ बिहानलाई होइन, केरा हेर्दाखेरि पाकेको जस्तो देखिन्छ, तर भित्र अलिअलि काँचै हुन्छ, जबरजस्ती सुई हानेर पकाएको क्या, त्यो सबै विषादी त हो। हुन त अब मार्केटहरूमा त्यही हो, यता विदेशतिर जताततै सबैलाई फ्रुट्स चाहिन्छ, म्याङ्गो, एप्पल होइन, बनाना, सुन्तलाहरू त्यो सिजनमा मात्र फल्ने हुन्छ, तर सिजन मान्छेलाई त डेली चाहिन्छ नि त, त्यही भएर ल्याएर जबरजस्ती पकाएर बेच्ने गर्छन्। यस्तै छ दुबई मात्र नभएर पुरै संसारमै। र हाम्रो ब्याक टु फेरि our topics जबको रिलेटेड। सबैजना मर्निङ ड्युटी आउने मान्छेहरूको फेस हेर्दाखेरि निन्द्रामा छ, कोही निन्द्रा अपुग छ, कोही कोही त फ्रेस हुन्छ। हाम्रो आदत भइसकेकोवालाहरू त फ्रेसै हुन्छ, बानी परेको हुन्छ नि त। कोही कोही बिचरा नाइट सिफ्ट गरेर पनि मर्निङ गर्न आउनुपर्ने हुन्छ क्या, त्यस्तोलाई चाहिँ अलिकति गाह्रै हुन्छ है। नाइट सिफ्ट गऱ्यो है रातभरि, फेरि बिहान उठेर आयो, कहिलेकाहीँ पर्छ त्यस्तो सिफ्ट पनि। अनि कहिले एक दुई हप्ता मर्निङ, एक दुई हप्ता नाइट गऱ्यो भने पनि झ्याउ हुन्छ कि कन्टिन्यू मर्निङ सिफ्ट हुनु पऱ्यो कि कन्टिन्यू नाइट हुनु पऱ्यो के, त्यसो भयो भने अलिकति बानी पर्छ नि त, आदतको कुरा पनि हो। अहिले चाहिँ म मलभित्र छु, आफ्नो ड्युटीतर्फ लाग्दैछु। काम कुरोहरू भइरहेको छ, तर जिन्दगीमा रमाइलो चाहिँ गरिराख्नुपर्छ है साथीहरू। यति चाहिँ मनमा चाहिँ तपाईँले लिनुपर्छ। स्ट्रेस होइन, अलिकति डिप्रेसन जस्तोमा नबस्नुहोला, सधैँ खुसी रहनुहोला। काम कुरो भइरहेको छ, काम भन्ने चिज भाग्यमा छ भने जसरी पनि पाइन्छ। यदि तपाईँ भिजिटमै आउनुभएको छ भने पनि, चाहे फ्रिलान्सै भिजामा आउनुभएको छ भने, चाहे वर्किङ भिजामा आउनुभएको छ भने, यस्तो अलिकति मेहनत गरेपछि दुःख सुख दुःख सुख हुँदै जान्छ क्या दुबईमा पनि। सो तपाईँ दुबई आउनुभएको छ भने होइन, घुम्न आउनुभएको छ भने अथवा काम गर्नकै लागि आउनुभएको छ भने, तर यो ठाउँ एक्चुअली घुम्नै पर्ने ठाउँ है। ठ्याक्क माथि हेर्नुहोस्, यो बुर्ज खलिफा होइन, अनि बुर्ज खलिफाको यो चाहिँ फाउन्टन, यसमा चाहिँ अहिले टाइम टाइममा पानीहरू वाटर डान्स हुन्छ भनौँ न होइन। यो चाहिँ हेर्नुपर्ने कुरा हो, तपाईँहरूले बुर्ज खलिफा पनि जानै पर्ने ठाउँ हो दुबई आएपछि। अरू त्यस्तो थुप्रै ठाउँ छ जहाँ चाहिँ जानै पर्ने छ, जस्तै बुर्ज अल अरब भयो होइन, वर्ल्डकै सबैभन्दा ठुलो 7 स्टार होटेल एक मात्र, र वर्ल्डकै सबैभन्दा ठुलो बिल्डिङ। अरू पनि टन्नै छ है, वर्ल्डकै सबैभन्दा ठुलो हाई उचाइमा रहेको रेस्टुरेन्ट, बार सबै यहीँ छ क्या। बुर्ज खलिफाको धेरै गिनिज बुकमा रेकर्ड राखेर बसेको छ।
यसको साइडमा फेरि यति धेरै रेस्टुरेन्ट छ है। अब यहाँ गन्न थाल्यो भने अहिले टाइम छैन मसँग, समय छैन। अहिले गन्न थाल्यो भने यति धेरै रेस्टुरेन्ट छ तपाईँको। यहीँ छ केएफसी, पिज्जा हट, प्लस अरू थुप्रै छ कि स्टार बक्सहरू होइन, चलेको चलेको नाम चलेको चलेको। अब अरू अरू रेस्टुरेन्ट त थुप्रै छ, जस्तै हुक्का भयो होइन, जिया त मेरै भइहाल्यो, लेटो भयो होइन, समवेयर, नोभिकोप, यो रेस्टुरेन्टहरूको त नाम त तपाईँले सुन्नु भएन होइन, यिनीहरू त अब नयाँ नयाँ टाइपको। केएफसी, पिज्जा हट त अब सुनिराख्नु भएको हो नि त होइन। त्यही हो, यहाँ वरिपरि काम पाउनलाई यसरी वरिपरि चाहिँ होइन रिसेप्सनमा गएर सिभी हाल्दै हिँड्नुहोस्, यति धेरै सिभी बनाउनुहोस्, प्रिन्ट गरेर राख्नुहोस्, ब्यागमा हाल्नुहोस् टक्क होइन। भिजिटमा आउनुभएछ भने टक्क सिभी हाल्दै हिँड्नुहोस्। आफू जे हो त्यही है एक्सपिरियन्स। वेटर हो भने वेटर, सेफ हो भने सेफ, कुक जानेको छ भने सेफ, सेल्स अथवा सेल्स हो भने त्यो मलभित्र आउनुहोस्, रिसेप्सन हुन्छ क्या, त्यहाँ बस्ने, त्यहाँ तिनीहरूलाई सोधेर सिभी हालिदिनुहोस्। कसै कसैले लिन्छ सिभी, त्यही लिन्छ होइन, कसै कसैले इमेल आइडी दिन्छ, ल यो वेबसाइटमा गएर इमेल आइडीमा हाल भन्छ, त्यसरी इमेल आइडीमा पनि सेन्ड गर्न सक्नुहुन्छ। ल अब चाहिँ म लाग्नु पर्ला फेरि ड्युटीतर्फ होइन साथीहरू। ड्युटी गरेपछि फेरि कन्टिन्यू गरौँला हाम्रो टपिक्सलाई। अहिले भने म ड्युटी सुरु गर्न जान्छु, आफ्टर 9 आवर्स फेरि भेटौँला है त साथीहरू। यस फाइनली गाइस, ड्युटी सकेर म बाहिर आएँ है, आफ्टर 9 घन्टापछि। 9 घन्टा पनि कहिलेकाहीँ त दसैँ घन्टा हुन्छ हो, 11 घन्टा पनि हुन्छ कहिलेकाहीँ, धेरै काम भयो भने यार। एकछिन मुड फ्रेस गर्नलाई चाहिँ यहाँ बाहिरको माहौल हेर्न आएको के। यो सहरमा काम पाउन र पैसा कमाउन भनेपछि यति गाह्रो छ है, यति गाह्रो छ। तर सिप हुनेहरूलाई चाहिँ त्यति गाह्रो छैन। फेरि यो कुरा चाहिँ तपाईँहरूले चाहिँ यो कुरा चाहिँ बुझिराख्नु पर्ने छ है त। हातमा सिप छ भने चाहिँ गाह्रो छैन, तर फ्रेस, जो कोही फ्रेस हुनुहुन्छ काम पनि आउँदैन होइन। अलिकति भाषाको प्रब्लम छ भने एकदम गाह्रो छ यो सहरमा, दुबई जस्तो सहरमा। अब यहाँबाट नै मान्छेहरू युरोप जाने, अस्ट्रेलिया जाने, क्यानाडा, दुबईलाई बेस बनाएर हरेक ठाउँ जाने गर्छन्। सो साह्रो भिड छ साथीहरू। अहिले म मान्छेको भिडबाट निस्किरहेको छु है, हल्लाले सुनिएको पनि छैन होला। यहीँबाट घुस्नु पऱ्यो कि होइन, सर्टकट। यो फेरि दुबई मलको पार्किङ एरिया हो होइन साथीहरू, एकदम ठुलो पार्किङ एरिया हो यो, लगभग दुबईमै सबैभन्दा ठुलो पार्किङ भनौँ न, यो दुबई सिटीकै सबैभन्दा ठुलो पार्किङ एरिया हो कि यो। यति धेरै गाडी छ यहाँ देख्न सक्नुहुन्छ। यो त म एउटा कुनाको भागमा मात्र बसिरहेको छु, यसको माथि तल भित्र है, कुना कुनामा माथि तल्लोमा यति धेरै गाडी छ। तर कहाँबाट आउँछ गाडी खै कुन्नि, कति किन्या कति किन्या मान्छेले गाडी पनि कति किन्या हो, कहाँबाट आउँछ हौ पैसा गाडी किन्ने। सेकेन्ड ह्यान्ड गाडी पनि हामीले उता साइकल बाइक किने जस्तै हो फेरि होइन साथीहरू। यस्तो यस्तो गाडीहरू छ नि यहाँ, सबै सस्तो सस्तो हुन्छ यहाँ त। 10,000 सेकेन्ड ह्यान्ड पनि किन्छ क्या यहाँ मान्छेले किन्न त फेरि 10,000 15,000 दिराममा आउँछ, 10,000 15,000 नेपाली 3-4 लाखमा सेकेन्ड ह्यान्ड है फेरि। अब त्यो कम्पनी अनुसार अब होइन, निसानको हुन्छ कि होइन, अब होन्डा कम्पनीको हुन्छ कि, कताबाट जाने यार लोट। ल बल्ल बल्ल आइयो है गाडी चढ्ने ठाउँ, गाडी चढेर सर जान्छु। बुल्लो बुल्लो घर आयो। ल आफ्नै ठाउँ आयो फेरि, आफू बस्ने ठाउँ आइयो, काम गर्ने ठाउँ र आफू बस्ने ठाउँको कति किलोमिटर होला, 10 किलोमिटरको दूरीमा छ। अनि गाडीमा चाहिँ 15 मिनट हो लाग्ने, हिँडेर गयो भने त अलि लाग्छ, 1-1.5 घन्टै लाग्छ। हिँडेर त सम्भव छैन, सम्भव छैन भन्दा नि सक्न सकिन्छ, तर डेली हिँडेर आउनु जानु गाह्रो छ नि। कहाँ काममा थाकिन्छ मान्छे, अनि कहाँ त्यत्रो टाढा हिँड्दै जानु सक्छ त है। Bus stop.
धेरै जसो हाम्रो नेपालबाट जस्तै अब सेल्समा होइन, अनि हाउसकिपिङहरूमा यस्तो यस्तोमा लिएर आउनुहुन्छ नि, क्यासियरहरूमा लिएर आउनुहुन्छ नि, हो उहाँहरूलाई चाहिँ यस्तै अब यतातिर मार्केट हुन्छ कि एउटा अलमाया मदिना भन्ने सुपर मार्केटहरू हुन्छ, त्यस्तोमा हालिदिनुहुन्छ। त्यस्तै त्यस्तै छ यो हाम्रो बस्ने ठाउँ वरिपरि। फेरि त्यस्तोमा सेलेरी भनेको त्यही त हो, कम हो, 1000देखि लिएर 1200, 1300, 1500सम्म बस्न दिन्छ, त्यही हो। अनि बाहिर बस्छु भन्यो भने पाउँछ अप्सन त, 2000 2200सम्म देला, त्यतिसम्म भनौँ न। बाहिर लेडिज र अलिक जेन्ट्समा पनि अलिकति फरक छ क्या फेरि सेलेरी। यो सुपर मार्केटमा मैले सुनेअनुसार क्यासियरहरूकै अलिकति 2500 दिन्छ क्या क्यासियरहरूलाई चाहिँ। अनि त्यही हो, अब यो एरियातिर, अब यो एरिया भनेको एउटा प्रायः अपार्टमेन्टहरू पार्टिसनहरूमा बस्ने एरिया हो होइन, अपार्टमेन्टहरूमा बस्ने एरिया हो। जति पनि काम गर्ने हुन्छ नि यहाँ सबै फिलिपिन, नेपाली, इन्डियनहरू यतातिर बस्ने एरिया हो कि यो। बर्दुबई, सतुवा, सार्जा त अब अर्को सिटी भइहाल्यो, सार्जा त अझ सस्तो सिटी हो। अनि यतातिर बस्ने अनि काम गर्ने उता दुबई मल, जुमेरा, बुर्ज अल अरब यतातिर बिच एरियातिर काम गर्ने हो भने अझै पैसा धेरै हुन्छ नि त, त्यही भएर। ओहो हो हो, कहाँ से?
बस इधर ही से। और सुनाइए, ठीक ठाक?
सब ठीक ठाक। अभी आया ड्यूटी?
नहीं, ड्यूटी तो सब मॉर्निंग 8:30 है ना।
अब जा रहे रूम?
नहीं, अभी है टाइम 1:30।
ठीक है, कैसा चल रहा है?
कट रहा है बस, कैसे भी करके काट रहे हैं।
काम? मुश्किल है ना 12 घन्टा ड्युटी।
हाँ, सही है।
ल यस्तो सब माहौल हाम्रो बस्ने एरियातिर। यो चाहिँ होटेल हो क्या, फाइभ स्टार त होइन, 4 स्टार होटेल हो। होटेलको नाम हो ग्रान्ड सेन्टर होटेल। अनि यो सेल्स मार्केटिङहरू गर्ने, सेक्युरिटी गार्डहरू गर्ने अनि वेटर, उहाँहरू चाहिँ यहाँ अब दुबईमा गर्दा गर्दा युरोपतिर जान चाहन्छ भने उहाँ गएर चाहिँ अलिकति फिल्ड चेन्ज पनि हुनसक्छ, फेरि अर्को काम पनि हुनसक्छ। किनभने सेफको फेरि अलग्गै भिन्दै हुन्छ क्या, फेरि त्यसको सेफ भनेको सेफ गरिराखेको, कुकिङ गरिराखेको, उहाँ गएर पनि कुकिङै गर्ने उस हुन्छ नि त, क्षमता हुन्छ। अनि भ्याकेन्सी त्यही अनुसार आएको हुन्छ। अब वेटर, यो हाउसकिपिङ यस्तो यस्तोको लागि चाहिँ सकेसम्म त यहाँबाट यस्तो हायर त गर्दैन होइन, यस्तो यस्तोको भ्याकेन्सी भनेर खुल्दैन यहीँ। र यो अस्ट्रेलिया क्यानाडाको लागि यस्तो सेक्युरिटी गार्ड पनि उतै नै हुन्छ, हाउसकिपिङहरू पनि उतैबाट हाल्छ क्या, त्यस्तो भ्याकेन्सी आउँदैन यहाँ। एउटा आयो भने माल्टाको, पोल्यान्डको त्यो प्याकिङको होइन, फ्याक्ट्रीमा, क्लिनरमा, कुकिङमा पनि आउँछ है। अहिले यो माल्टामा सेफहरूको डिमान्ड एकदम, पोर्चुगलमा सेफहरूको डिमान्ड एकदम छ नि त। सो त्यहाँ चाहिँ जान सकिन्छ है। मेन चाहिँ दुबई भइहाल्यो कि, दुबई आएपछि जताततै फैलिएर गए पनि भयो, जुन ठाउँ गए पनि भयो, तपाईँहरूकै आफ्नो इच्छा, जुन देश गए पनि भयो। ल तर मेन कुरा चाहिँ त्यही हो, काम सिक्नु चाहिँ भयो है त। मलाई सो धेरै टाढा जानु पर्दैन, यहीँ नजिकै छ मेरो लागि मार्केट। 1 2 3 4 5 कदम हान्ने बित्तिकै आइहाल्छ यही ट्याक्क। अझ उता उता जाने भने पनि ल सबै छ यता सुपर मार्केटहरू। एकजना सुपर मार्केटमा एकजना मेरो चिनेको सिस्टरले पनि काम गर्नुहुन्छ। Hello bro, super market यहाँ हो shopping. Okay okay right. So यो मेरो फिलिपिन मेरो पडोसी हो क्या यो, भर्खरै यसले सपिङ हल्का रासन पानी गरेर आयो नि त। यही हो मार्केट। यहाँ चाहिँ अब सागसब्जी किन्ने होइन, चामल तेल दालहरू किन्ने हाम्रो डेलीको रासन पानी गर्ने ठाउँ। यहाँ चाहिँ हाम्रो भुटानको, नेपालको सबै चेलीहरूले पनि काम गर्नुहुन्छ। यदि तपाईँहरूलाई सेल्स मार्केटिङ अनि क्यासियरमा यदि आउँदै हुनुहुन्छ भने चाहिँ यस्तै हुन्छ मार्केटहरू है दुबईमा है। अलि ठुल्ठुलो लुलु तपाईँले सुन्नुभयो होला, नेपालमा त प्रायः जान्छ के अरे लुलुको जान्छ होइन, लुलुमा मार्केटको ठुलो हुन्छ मार्केट। त्यही हो, सेलेरी चाहिँ त्यस्तै हो, खासै त्यस्तो धेरै सेलेरी पनि हुँदैन। 1500, 2000, 2500 बस्न सस्न खाना दिँदै बस्न दिँदैन भने चाहिँ 2500 देला। दाजु आराम हुन्छ? कहाँ रहनुभयो? डेलिभरी।
उहाँ चाहिँ हाम्रै नेपाली दाजु हुनुहुन्छ बुटोलकै। नाम भनिदिनुहोस् न।
नाम गोविन्द पाण्डे।
गोविन्द पाण्डे। घर डेलिभरी छोरा हो।
हजुर।
हाल तपाईँ दुबईमा कति वर्षदेखि हुनुहुन्छ?
16 वर्ष भयो सर।
हो र? है, 16 वर्ष भइसक्यो र?
16 वर्ष भयो सर।
यही कम्पनीमा कि यही अलमायामा?
यही कम्पनीमा। हजुर।
नेपालबाट आउनुभएको मतलब भिजिटमा त होइन नि?
नेपालबाट आएको।
हुन त तपाईँ आउने बेला त भिजिटको उसै थिएन कि होइन?
इम्प्लोइमेन्ट भिजा कम्पनीको थ्रु चाहिँ आयो, इन्टरभ्यू दिएर आएको।
काठमाडौँमै? ए, कस्तो छ त खास मार्केटिङको लाइन?
अहिले ठिकै छ, राम्रै छ, रमाइलो ठिकै छ, अब आफूलाई ठिकै छ
उहाँ दाजु पनि हाम्रो मार्केटिङ सुपर मार्केट चलाउनुहुन्छ होइन, जताततै। अरू सबै ठिक छ कि होइन?
सब।
नेपाली सिस्टरहरू पनि हुन्छ होइन? नेपाली सिस्टर क्यासियरहरू पनि हुनुहुन्छ होइन?
नेपाली, त्यहाँ चाहिँ हाम्रो भुटानी, भुटानहरू, त्यहाँ चाहिँ राजस्थान इन्डियन, सिन्धीहरू बढी छ हाम्रो कम्पनीमा।
भुटानी सिस्टर पनि हुनुहुन्छ, राजस्थानी इन्डियन्स त भइहाल्छ। इन्डियनकै हो। कसको अनर खास?
यो अनर चाहिँ हाम्रो पकरानी सिन्धी,
पक्रानी सिन्धी भनेको
दिपक पकरानी,
सिन्धी भनेको इन्डियन होइन?
सिन्धी इन्डिया राजस्थान।
ए इन्डियन राजस्थान।
पहिला हाम्रो म्यानेजरले चैतन्यबाट जब गरेर त्यहाँ सुरु गरेको सुपर मार्केट खोले अलमाया।
ए हजुर हजुर।
त्यसपछि हाम्रो त अब अलमाया भयो, त्यहाँ हाम्रो यो बेलायती बर्डर भयो, त्यहाँ चाहिँ हाम्रो जेलस वेयर हाउस भयो, हाम्रो प्रोडक्सन पनि धेरै छ।
हजुर हजुर। दुबईमा यो जति पनि मार्केटहरू छ नि, सुपर मार्केट, लुलु, अलमाया, मदिना, यो सबै इन्डियनको हुन्छ क्या, मलबारीहरू होइन?
हजुर। हाम्रो लुलु मलबारीको भयो, अलमाया इन्डियनको भयो, चैतराम पनि उसको भयो सिन्धीकै, सिन्धी उयो राजस्थानकै भयो।
सिन्धी इन्डियनै भयो।
हजुर। यो भेस्ट जुन न्युएरा भनेको नयाँ सुपर मार्केट खोलेको, त्यहाँ चाहिँ हजुर चाहिँ सकलान, यो चाहिँ नयाँ सुपर मार्केट, मदिनाहरू, त्यहाँ नेस्टो, यो नयाँ सुपर मार्केट खोलेको।
सब। अनि यो यस्तो अनि यस्तो सानोतिनो क्याफे पनि इन्डियनले खान्छ।
यो पनि अब यो इरानीको, यो मियामी ग्रोसरी भनेको इन्डियनको, यो चाहिँ यता इन्डियनको भयो, यो फेरि उसको नकिला सुपर मार्केट, यो चाहिँ इरानी, इरानको हो, तर धेरै धेरै वर्ष भयो यो पनि खोलेको।
इरानीको।
हजुर।
तपाईँको यो बाल काट्ने होइन, अनि यो मोबाइल पसल पनि म्याक्सिमम्
नयाँ खोल्या, भर्खर खोल्या।
के इन्डियनहरूको। बर्दुबई जानुहुन्छ नि, इन्डियन सुपर मार्केट पुरै इन्डियाले खान्छ है।
हजुर जान्छु। पुरै इन्डियाले खाएको छ,
मोबाइल किन्न गयो इन्डियन।
इन्डियाले खाएको छ। अहिले चाहिँ नेपालीले पनि अब यस्तो ज्वेलरीहरू खोलेको छ है, खोल्या।
नेपालीमा रेस्टुरेन्ट अगाडि बढ्दैछ हाम्रो नेपालीको, अनि ज्वेलरीहरू होइन, सुन दोकानहरू, अनि अलिअलि अहिले मोबाइलतिर पनि हात हाल्दै हुनुहुन्छ केही दाजुभाइहरूले, मोबाइल सपतिर पनि हाल्नुभएको छ, ठिक छ।
हजुर हजुर। हजुर। हजुर हाल्नु भएको छ, राम्रै छ।
अनि कपडा दोकानहरू पनि छ, दुई तिनवटा मैले देखिसकेको छु, म पनि गएको छु, नेपाली कपडा सपहरू पनि छ।
छ हजुर, छ छ हजुर।
त्यो जे होस् मोबाइल सप त्यति छैन।
छैन।
अनि यस्तो सुपर मार्केटहरू, रेस्टुरेन्ट त ठुल्ठुलो के खोल्न सकिए होइन, सानोतिनो त छ।
हजुर। कम्पनी हाम्रो पहिला धेरै राम्रो हो, अहिले म्यानेजमेन्ट भनेको हाम्रो धेरै फरक गरेको छ। अहिले अरबी लिएर आएको छ कि, त्यही भएर चाहिँ प्रब्लम भइरहेको छ।
अलमायाको ए
अब पुरानो मान्छेलाई चाहिँ निकालिरहेको छ है, नयाँ एग्रिमेन्ट गर्ने भन्ने कुरा आइरहेको छ।
ए ए पुरानोलाई निकालेर नयाँ हाल्ने, धेरै त 14 वर्ष 15 वर्ष होइन 18 वर्ष भएको होला निकाल्ने होला नि त।
हजुर।
ग्रेजुटी धेरै आउँछ, 15-20 कति आउँछ र, 20-30 हजारै आउँछ क्या, कि अझै बढी आउँछ?
हजुर। त्यही नि अब आफ्नो बेसिक सेलेरी अनुसार
ए
त्यस्तै छ। अब के गर्ने
ग्रेजुटी बढ्दैछ, यिनीहरूलाई निकाल्न पर्छ भनेर हो कि।
खै, अब हेर्दै जाऊँ, बुझ्दै जाऊँ। यत्रो वर्ष गरियो, अब चाहिँ दुबईमा धेरै नबसौँ भन्ने चाहना छ र घरतिर गएर केही गर्नु पर्ला भन्ने छ।
हजुर, त्यो त सबैको चाहना हो।
हजुर हजुर।
धेरै बस्यो 10 वर्ष होइन भनिदिन्छ, अनि आफ्नै नेपाल फर्केर केही गरौँ भन्ने त सबैको चाहना हो।
त्यही हो।
भर्खर भर्खर अब यङ युवाहरूलाई भाइहरूलाई के तपाईँको सन्देश छ त?
हजुर हजुर। अहिले सन्देश त सब ठिकै छ, अब भाइहरूलाई पनि बोलाएर सेटल गरेँ, अब म चाहिँ जाने, घर जाने भन्ने सन्देश छ।
अनि हाम्रो नेपालबाट आउँदै हुने भाइहरू अब होइन बहिनीहरूलाई के मेसेज दिन चाहनुहुन्छ त?
उहाँलाई त अब के भने भिजिटमा त नआउनु भन्छु म,
भिजिटमा नआउनु भन्छ।
भिजिटमा नआउनु भन्छ। सकेसम्म इम्प्लोइमेन्ट भिजामा बुझेर के अरे आफ्नो आफन्ती कोही छ भने उसको थ्रु आउनु एकदम बेटर। भिजिटमा आउनु धेरै समस्या पाएको छ मान्छेहरू, धेरै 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 आपत,
आफ्नो आफ्नो मान्छे छैन भने त गाह्रो छ कि भिजिटमा, एक्लो भयो भने त है।
बहुत गाह्रो छ यहाँ। हजुर, बहुत गाह्रो छ।
कि भिजिटमा आउँदाखेरि आफ्नो कोही दाइ होइन दिदी यसो हुनु पऱ्यो, अङ्कलहरू हुनु पऱ्यो,
दाइ कोही पहिचान होस् आफ्नो हुन्छ नि। हजुर हजुर। त्यो सम्बन्ध छैन भने अर्को त्यो दलालको थ्रुमा आउन ठिक छैन।
दलालको थ्रुमा आउनु पऱ्यो भने एकदम गाह्रो
कौने मेन पावर पनि उहाँ धेरै नै, हाम्रो नेपालमा मेन पावर ठिक छैन नि सर, कति ठगेर खाएको छ थाहा छ?
छैन नि। अनि समस्या सबैले भोगेको यो
त्यो कुरा बुझ्दाखेरि, त्यो जानकारी बुझ्दाखेरि भिजिटमा नआउनु भन्छु मैले, त्यही हो।
त्यो त त्यही हो।
हजुर।
हजुर, ल हस् ल है त, यतिको टाइम दिनुभयो, बोलिदिनु भयो, धेरै खुसी लाग्यो।
ल हस् सर, धन्यवाद है, एकदम हस्। ल ल हस् हस्, राम्रै छ सर, सब ठिकै छ हजुर।
मार्केटिङ सम्बन्धी राम्रै छ होइन दुबई लाइफ? सकेसम्म नेपालबाट होइन, मेन पावरबाट एप्लाई गरेर आउनु होइन, ठिक छ नि होइन?
हजुर अँ, तर भिजिटमा नआउनु होला, भिजिटमा चाहिँ नआउनु होला,
भिजिटमा चाहिँ नआउनु होला। यसो सेल्स मार्केटिङ केसियरहरूको त अब भिजाहरू गइरहेको छ क्या होइन?
गइरहेको छ हजुर, गइरहेको
अरू कुनै कुनै मात्र बारिस्टोको जाँदैन, बारिस्टोको लागि त मान्छेहरू यहीँ आएर काम खोज्छन्।
जाँदैन।
त्यही हो है सर।
हस् ल, हस् ल, हुन्छ।
उहाँ पनि नेपाली नै हो क्या?
दाइ मेरो दाइ साथी साथीले भाइ दाइ
ए हो, ए त्यही भएर पो अघिदेखि बसिरह्यो भाइ हो, चिनाउनु भएन त तपाईँले त।
म नि अस्ति भर्खर आएको, मेरो जब भएको छ यहाँ होइन, जब तिनसल कम्पनीमा
ल यहीँ ए मार्केट त मार्केट हो,
मार्केटै हो।
भिजिटमा त होइन होइन?
भिजिटमा आएको दाजु।
ए भिजिटमा हो, ठिक छ नि। उहाँ त दाइ हुनुहुन्छ नि होइन? सो उहाँ हाम्रो पनि नाम के अरे?
नवीन पाण्डे।
नवीन पाण्डे।
हजुर
उहाँ हाम्रो दाजुको भाइ।
हजुर
उहाँ दाइलाई मैले मार्केटमा काम गरेको धेरैदेखि चिनेको, धेरै वर्षदेखि।
हजुर सर।
भाइ पनि भिजिटमा होइन, भिजिटमा आएर भर्खर काम लगाइदिनु भयो दाइले होइन?
भिजिटमै हो, भिजिटमा आएको। काम लगाइदिनु भयो, 2 महिना बसेँ त्यत्तिकै यताउता काम खोज्दै।
2 महिना
त्यहाँ फेरि बहराइन गएर भिसा थपेर आएँ। भिसा थपेर आउँदा बल्ल चाहिँ मैले 3 महिनामा चाहिँ बल्ल काम पाएर अझै पनि काममा लागेको छैन, ठिकठाक गरेर बसेको छु।
बल्ल काम चाहिँ भयो। आफ्नो मान्छे भयो भने त गाह्रो हुन्छ। जस्तै मैले पनि दाइ बोलायो भने होइन, भाइ बोलायो भने पनि मैले पनि त्यता चिनजानमा हाल्न सक्छु कि होइन।
सक्नुहुन्छ।
बिचरा जो नयाँ हुनुहुन्छ नि, नयाँ मान्छेलाई पो गाह्रो छ त होइन दलालीमा।
दलाली मार्फत आएका धेरै बसेका छन्, खै कतिले खाना पनि पाएको छैन, रोडमै छन्, त्यस्तै भइरहेको।
अँ अनि उहाँको त दाइ भएको भएर सजिलो भयो। जस्ट भिजा एकचोटि थप्नु मात्र पऱ्यो होइन।
हजुर।
भिजा सकियो भने फेरि त्यही एक्जिट हुनुपर्छ यहाँ फेरि होइन, समस्या त्यही छ।
त्यही नै हो।
ओमान, बहराइन होइन, कता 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 पुऱ्याउँछ।
बहराइन, नेपाल।
त्यही हो साथीहरू, यस्तै छ भिजिटको कहानी। सुन्नुभयो कि होइन? उहाँ दाइले त अब भिजिटमा सकेसम्म नआउनुहोस् भन्नुहुन्छ कि रे, सके अझ कोही आफन्ती हुन्न नि दुबईमा,
हजुर
हजुर
हो।
त्यस्तोलाई त नआउनु नै भन्छ होइन।
हजुर, नआउनु
नत्र भने अब दाइ साई अङ्कल छ भने त फेरि खासै फरक परेन, आएर 2-3 महिना आफूले होइन भोगेपछि थाहा हुन्छ।
अँ, आफ्नो स्केल अनुसार बुझेर चाहिँ आउनुहोस्, त्यही भन्नु।
मेन
कि आफ्नो इङ्ग्लिस पर्फेक्ट चाहियो कि आफ्नो हातमा सिप हुनु पर्यो।
सिप, अरे सिप र इङ्ग्लिस
त्यति भयो भने आफ्नो राम्रो जागिर पाइन्छ आएर।
राम्रो जागिर पाइन्छ।
सिप हुनु पर्यो पहिला।
सिप र इङ्ग्लिस होइन मेन कुरा।
इङ्ग्लिस
प्रोसेस त के छ त्यही भिजिटको कस्तो भयो अब, मतलब पैसा सैसा के खर्च?
भिजिटको त्यस्तै पैसा त भयो नि दाजु, 3,50,000, 2,50,000 जति खर्च भइसक्यो खाना बस्नको त छुट्टै छ।
2,50,000 है, खाना बस्नु छुट्टै। कति लगाइदिएको थियो यो भिजा निकालिदिन भिजिटको टाइमिङ?
भिजिट टाइमिङ चाहिँ 1:30, 2 महिना।
130 2 महिना, तर खाना बस्न उसैको है।
ए
अहिले चाहिँ अब भिजा सिजा थपियो, त्यसपछि मेरो रुममा लिएर आयो मैले।
हुन्छ त,
ल
ल
ल म पनि यसो सब्जी होइन सागसब्जी किन्नु पऱ्यो भनेर आएको कि है त, भेट्दै गरौँ ल।
ल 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 दाजु, म पनि डेली आउँछु साँझ साँझमा, मेरो पनि काम हुन्छ 1-2 हप्तापछि।
म त यहीँ आइरहेको छु नि त। ल काम सुरु हुन्छ।
त्यो अफर लेटर साइन गरेर बसेको, अब कहिले बोलाउँछ भिसा लगाएपछि अब मेडिकल हुनै छ नै भन्नु छ र दाजु। यस्तै छ परदेशमा गर्मी छ, यस्तै छ, गाह्रो गाह्रो छ।
अनि हल्का भिजिट भिसाको हल्का कहानी भनिदिउँ न त, दुःख आफूले भोगेको कस्तो हुँदो रहेछ?
भिजिट भिसामा आएर दलालीहरूले खालि राम्रो राम्रो स्टेपमा लैजान्न, खालि ढाबामा लाने, खेलाएर काम गराउने, अनि त्यहाँबाट नेपालीलाई धेरै हेप्दो रहेछ क्या, त्यस्तो त्यस्तो हुँदो रहेछ दाजु।
हजुर त्यो त
यति यसरी काममा लगाइदिन्छु उसरी काममा लगाइदिन्छु भन्छ, यताउता 2 दिन इन्टरभ्यूमा लजिङ गर्छ, एजेन्टले ल्याएको मान्छे राख्दै राख्दैन ठुल्ठुला स्टेपमा।
अँ अँ
त्यही भएर गाह्रो छ एकदम। अब त के नै भन्नु छ र, आफ्नो दुःख जिन्दगी पीडा आफै दिन्छ।
धन्न
परदेशी ठाउँ भनेको दाजुभाइ पनि प्यारो हुँदैन, कति गाली दुःख कष्ट सहेर बस्नुपर्छ। त्यस्तै
धन्न दाइ हुनुहुन्छ र होइन, अलिकति हेल्प भएछ।
दाइ नभएको भए मलाई पनि एकदम गाह्रो हुन्थ्यो।
कहाँ एजेन्ट दलाल एजेन्टसँग बस्नु पर्थ्यो, एजेन्टले जे खुलाइदिए खाने।
पर्थ्यो उसले जहाँ भन्यो काम गर्नेमा गर भन्यो, भिसा थप्यो, म भिसा लगाइदिन्न भनेर अल्पत्र पारेर बस्थ्यो दलाल त।
अनि
त्यस्तै हो, के गर्नु, गाह्रो छ।
अनि म आफै पनि
म पनि नयाँ मान्छे हो, त्यति हिन्दी इङ्ग्लिस पनि बराबर आउँदैन, तर मेरो साथले चाहिँ आफै इन्टरभ्यू दिएर पढेर मात्रै पास भएर बल्ल जागिर पाएको। 3 महिनासम्म त मैले पढेँ नि त इङ्ग्लिस, कसरी इन्टरभ्यू दिने के गर्ने गरेर एकदम दुःख एकदम पीडा कति रोएर ग्यारेर हुन्छ।
अनि यो 2-3 महिनामा सब धेरै कुरा सिकियो कि होइन, सिकियो कि इन्टरभ्यू कसरी दिने, काम कसरी खोज्ने, सिबी
सिकियो नि, त्यस्तै छ दाजु। हजुर, मैले चाहिँ युट्युबरमा हेर्ने, अन्त आफूहरूले गरिरहेका दाजुहरूसित बोल्ने, इन्टरभ्यूमा कसो के के भन्नु पर्दो रहेछ भनेर त्यो हरेक कुराहरू सबै कुराहरू सिक्ने गरेर मात्रै मैले पनि जागिर पाएको। धन्न मेरो दाइ हुनुहुन्थ्यो र मलाई अलि धेरै आधार भएको छ। त्यही नै हो दाजुहरू, के नै भन्न छ र, गर्मी छ, खाडी हो,
ल ठिक।
अनि अब आउने
अब मान्छे छोरो मान्छे भएपछि यसरी कमाउने जमाउने गर्नु पर्यो।
अनि तर यो भिजिटमा आउने क्रम त रोकिँदैन नि त फेरि, अब जसरी रोके पनि रोकिँदैन, आउने मान्छे त आउनुहुन्छ नि त, बिचरा बाध्यता छ नि त।
त्यही छ। रोकिँदैन। ए कति आइरह कति आइरह, काम पाउने गाह्रो।
अनि
अहिले दुबईमा खासै पहिला पहिला धेरै राम्रो थियो अरे, अहिले एकदम गाह्रो छ।
चाहेर पनि नचाहेर पनि आउनुहुन्छ, मतलब के नचाहेर पनि बाध्यताले पनि आउनुपर्छ नि त हेर।
त्यो त पर्यो।
त्यही भएर अब उहाँहरूलाई कस्तो मतलब के भन्न चाहनुहुन्छ त? अब तपाईँ आफै पनि भिजिटमा
अब उहाँहरूलाई पनि मैले भने आफै भिसा लगाएर थोरैमा यति खर्च हुन्छ खाना बस्नको लागि आफै आएर काम खोज्नुहुन्छ भने आउनु, नभए दलाली मार्फत चाहिँ कोही कोही मान्छे चाहिँ नआउनु है। मैले यति नै भन्दछु।
भाग्यले अलिकति राम्रो आफन्त जस्तो हुन्छ नि, चिनजानको एजेन्ट काम लगाइदिनु भेट्यो भने, नत्र गाह्रो छ है आफन्त।
हजुर।
म आफै पनि 2016मा भिजिटमा आएको थिएँ कि, अलिअलि दुःख सुख झेलेर आफै स्ट्रगल गरेर पाएको काम हो।
हजुर हजुर हजुर।
मैले पनि एजेन्ट थ्रु आएको म फेरि,
हो। मेरो नि अब 3 महिना सकिएर अब 4 महिना जति हुन लाग्यो, बल्ल अझै काममा गएको छैन, प्रोसेस भइरहेछ।
मतलब अफर लेटर साइन भयो।
अँ भयो सर।
ल अफर लेटर साइन भएपछि त ढुक्क भयो नि।
अँ
अब जस्ट त्यो मतलब त्यो ड्युटी डेट मात्र कुरेको होइन, कहिलेबाट सुरु गर्ने भनेर।
अँ अँ त्यही हो। अब उसले कहिले बोलाउँछ त्यहीले जाने हो।
ल अब
हिजो पनि अर्को साइन गरेर आएको, त्यस्तै छ। अफिसमा जाने, यहाँबाट लगभग आधी घन्टा लाग्छ त्यो अफिसमा जान। मेट्रोमा जाने हो।
मेट्रो जाने
पहिला त मेट्रो चढ्ने पनि ढङ्ग थिएन।
अनि 3 महिनामा सिक्यो होइन धेरै कुरा
3 महिनामा धेरै कुराहरू सिकेँ म दुबई आएर।
सिक्यो। मेट्रो प्रायः सिक्नु पनि पर्छ चढ्नलाई।
मेट्रोमा चढ्ने हजुर
नेपालमा मेट्रो छैन, ट्रेन छैन, त्यही भएर बिचरा हामीहरूले सिक्दैनौँ कि, मतलब थाहा हुन्न क्या।
छैन। नेपालमा यता मेरोमा सस्तो छ, ल ल आउनु आउनु भन्दै बोलाउनुहुन्छ नि, तर यहाँ मेट्रोमा कोही मान्छे हुँदैन, ड्राइभर हुँदैन, आफै चल्ने रिमोट सिस्टम हो।
अनि सबै अनि
अब अटोमेटिक चल्छ। मेट्रो चल्ने कताबाट कता कता कुन ग्रिन रेड हो कि रेल लाइन जाने हो, त्यो नक्सा हेरेर मात्रै।
यो मेन ग्रिन र रेड लाइन बुझ्नुपर्छ है यो।
त्यो चाहिँ हेरेर मात्रै जाने हो। अब कुन ठाउँ त्यहाँ नामहरू लेखेको हुन्छ, बर्दुमान, अल्टिका, सलाह सलाह मेट्रो स्टेसन, मुर्गाबाद, तुर्काबाद, सिटी डेरा सबैहरू भइरहन्छ।
ल त अनि कस्तो लाग्यो त दुबई?
अहिले ठिकै ठिकै छ, के हुनु छ त्यही काठमाडौँ रमाइलो चाहिँ त्यति खासै रमाइलो चाहिँ मलाई भएको छैन दुबईमा।
र जस रमाइलो चाहिँ चाहिन्छ होइन, अझै बुझ्नु, मतलब आफूले काम गरेपछि नि रमाइलो लाग्दै जान्छ।
त्यहाँ काम गरेपछि बुझ्दै बुझ्दै जाँदा अब कस्तो हुन्छ।
काम गरेपछि पैसा आउनु थाल्छ नि त, स्यालेरी आउनु थालेपछि आफूहरू घुम्न गइन्छ नि, रमाइलो लाग्छ क्या।
हजुर। अँ
अहिले त कामको तनावले भएर घुम्न पाएन।
हो, त्यो त्यही नै हो दाजु। ल ल ल दाजु।
ल है त। र अल राइट साथीहरू, म चाहिँ अब हल्का फुल्का यहाँ टमाटर प्याज किन्छु आजको रासन पानी पेट भर्नलाई। त्यसपछि यहाँबाट फटाफट निस्केर तपाईँहरूको टपिक्स के छ, क्वेसन होइन, त्यसलाई म अलिकति खुलासा गरिदिनेछु।
के छ?
ओहो ठिक छ। जनकपुर से आप? जनकपुरबाट गरे। के किनौँ, एउटा टमाटर किनौँ होइन, त्यसपछि सब्जी किनौँ, मासु किन्ने, चिकन किन्ने कि के किन्ने। मेरो फेरि चिकन मेरो फेभरेट चिकन हो, म चिकन धेरै खाइरहेको छु। पोर्कहरू होइन, बुङ्गुरको मासुहरू खाँदैन त्यति, कहिले काहीँ हो। अनि अर्को के माछा पनि त्यति खाँदैन। चिकन चाहिँ म खान्छु है फेरि, चिकन पाडाको मासु कहिले काहीँ। सस्तो छ आलुहरू, टमाटर प्याजहरू सस्तो छ यहाँ दुबईमा। 1 दिराम 2 दिराम भनेको तपाईँको कति हुन्छ नेपाली 30 रुपियाँ, 30-35 रुपियाँ किलो हो कि। नेपालमा त अहिले महँगो छ कि फेरि। हुन त यहाँ कुनै कुनै भेजिटेबल त महँगो छ यहाँ पनि लास्टै। के किनौँ, ल म किन्छु फटाफट। ल यति चाहिँ किनेँ मैले सरर लाएर। यहाँ चाहिँ एकजना भाइजान भनौँ, एकजना पठानै होला सायद, भाइजानै हो कि अब इन्डियाको हो कि पाकिस्तानको, अलिकति उस हुँदो रहेछ, सुस्त मनीषी जस्तो भनौँ न, अशक्त हुँदो रहेछ। यहाँ चाहिँ दुबईमा फेरि मार्केटहरूको छेउछेउमा यसरी माग्न बस्नुहुन्छ क्या, पैसाभन्दा म खानेकुरा दिन्छु बरु, एउटा जुस अथवा के किन्छु र खानेकुरा दिन्छु है त साथीहरू। भोक मेट्नुपर्छ है पहिला सुरुमा त, भोक लागेको हुन्छ नि त। सो उहाँ बस्नुभएको थियो, उहाँलाई दिन्छु है त म। मैले चाहिँ त्यहाँ यसो देखाउनु हुन्छ कि हुँदैन त्यो त थाहा भएन, तर अब त्यस्तो त हेल्पै गरेको मतलब यस्तो भनेर त देखाउनु खोजेको होइन, तर पनि यसो अब यसो मार्केटबाट निस्किँदा जहिलेको हो कि फेरि पहिला पहिला पनि किन्थ्यो, त्यति बेला मैले भ्लग गराउँथेन नि त। अहिले भ्लग गराउँदै आउँदाखेरि चाहिँ ठ्याक्क देखियो फेरि, त्यही भएर पनि यसो हेल्प गरौँ, सानो सहयोग त हो होइन। पहिला पहिला पनि बस्नुहुन्थ्यो हाम्रो भाइजान। मैले पैसा, कहिले जुस, कहिले खानेकुरा, कहिले पैसा, 4-5 दिराम होइन, जति हुन्छ खोल्टीमा 2-3 दिराम कोइन्सहरू होइन खुल्ला के दिन्थेँ। कहिलेकाहीँ जुसहरू पानी सानी किनेर दिन्थेँ कि, प्यास लागेको हुन्छ नि त, त्यही भएर पानी किनेर दियो भने प्यास मेटिन्छ कि। मेन कुरा प्यास मेटाउन हाम्रो एकदमै के भन्छ धर्म हुन्छ कि, त्यही भएर धर्म कमाउनु पर्छ। यसो फेरि त्यो भिडियो गराइदिएर फेरि त्यस्तरी अलिकति उस होच्याउन चाहिँ खोजेको होइन। के बाटो काट्नु लाग्दा मान्छेले गाडी आएको है गर्छ त्यहाँ, कहाँबाट बाटो काट्ने होला। त्यसरी उस गराउनु त खोजेको त होइन, तर पनि भिडियो मैले गराएँ आफू आफूलाई यसरी जस्ट ऱ्यान्डमली भिडियो गराउँदाखेरि हिँड्दाखेरि खिचेको भन्दाखेरि धेरै कुराहरू तपाईँले सुन्नुभयो होला र भिडियो हेरेर पनि थाहा पाउनुहुन्छ मार्केटिङ र सेल्सको बारेमा है त। यो स्पेसली कस्तो छ त भनेर भिजिटमा चाहिँ उहाँले चाहिँ के भन्नुभएको थिएन, अब सकेसम्म चाहिँ नआउनु होला भन्ने खोजेको, मतलब दुःख पाएपछि त्यो आफूले दुःख पाएपछि अरूले पनि दुःख नपाओस् भन्ने भावनाले हो। अनि सिजन अनुसार हुन्छ कि अब यो टाइममा अहिले दुःख के अरे यो टाइममा आयो भने त गाह्रै हुन्छ होइन, पक्का काम पाइन्न, त्यो भिजिट भिसा फेरि थप्नुपर्छ। अक्टोबर नोभेम्बरतिर सिजन हुन्छ भ्याकेन्सीहरूको, त्यति बेला चान्सेस अलिकति हुन्छ नि त काम पाउने। त्यही भएर समय र टाइम पनि मिल्नुपर्छ, त्यसको साथसाथमा आफ्नो एक्सपिरियन्स त हुनैपर्छ, यो चाहिँ कम्पलसरी हो। अनि इङ्ग्लिस अलिकति प्र्याक्टिस गर्दै गर्नुहोस् है। प्र्याक्टिस हामीहरू अलिकति अल्छी छौँ, हामीहरू भनेर म इन्क्लुडिङ म पनि है, नेपाली सबै हामी गाउँघरको सहरको जहाँको भए पनि क्या नेपालीहरू अलिकति अल्छी छ भनेर भन्छन्। बहादुर छन्, लडाकु छन्, तर अलिकति देश विकास अनि अलिकति आफ्नो होइन भविष्य बनाउनमा अलिकति अल्छी भएको हो कि जस्तो लाग्यो। सबै भर्ती मात्र भएर भएन होइन, देशको लागि मात्र लडेर भएन, देश पनि बनाउन पर्यो भनेर। ओहो अन्ना कि एकदम बढिया। त्यसैले चाहिँ एकदम टाइममा सुतेर टाइममा उठ्नुहोस्, 1-2 घन्टालाई इङ्ग्लिस त प्र्याक्टिस गर्नुहोस्। इङ्ग्लिस हाम्रो भाषा त होइन, त्यही पनि प्र्याक्टिस गर्नुहोस् विदेश आउने हो भने। अनि अरू अब जापान सापान अब कतै होइन, कोरिया सोरिया जान्छ भने त्यो कोरिया जापान त पढ्ने त्यो त अलग्गै छ त्यसको। अब दुबई, युरोप, अस्ट्रेलिया, क्यानाडा जान्छ भने इङ्ग्लिस चाहिँ बुझ्नुपर्छ, सिक्नुपर्छ। यो चाहिँ तपाईँले एकदम ध्यान दिनुपर्छ है त साथीहरू। यसमा चाहिँ शर्म मान्नु पर्दैन, इङ्ग्लिस पढ्यो भनेर फेरि होइन इङ्ग्लिस पढ्नु जान लाज मान्नु पर्दैन। पढ्नुहोस्, क्लास लिनुहोस्, 1 महिनाको पैसा तिर्नुहोस्, 2 महिनाको पैसा तिर्नुहोस्, पढ्नुहोस्, केही फरक पर्दैन। म त यहाँ अझै पनि पढ्छु, स्कुल छोडेर कलेज छोडेर पनि अझै पनि पढ्छु। के भन्दाखेरि आइएल्स पढ्छु, कहिले कहिले के अरे यो नयाँ नयाँ कोर्स होइन डिसहरूको बारेमा पढ्छु, कसरी गराउने रेसिपीहरू सबै पढ्छु। त्यही त अब हामीलाई स्कुल कलेज जहिले जमानामा छोडे पनि तर पढाइले चाहिँ कहिले पनि छोड्दैन है, पढेर कहिले सकिँदैन भने जस्तै पढिराख्नुहोस् अनि एप्लाई पनि गर्दै गर्नुहोस्, साथसाथमा काम पनि पार्ट टाइम काम के गर्दै गर्नुहोस्, सिक्नुहोस्, बारिस्टा सिके पनि भयो, जे सिक्नु भयो। भिजिटमा उहाँले चाहिँ अहिले चाहिँ तत्कालै नआउनु भन्न खोजेको पनि हो, अनि आफन्त छैन भने चाहिँ नआउनुहोस् भन्न खोजेको सकेसम्म। उहाँ त आफ्नो दाइसँग, दाइको थ्रुबाट आएको भएर अलिकति काम पाएछ, नत्र गाह्रो छ नि। उहाँले पनि दाइ हुँदा हुँदा त 2 महिनाको थपेर, ए 2 महिनाको भिसा सकेर फेरि थपेर पाएको हो, नत्र दाइ यदि हुन्थेन भने त अलिकति दाइको लिङ्क हुन्थेन भने, चिनजान हुन्थेन भने त अझै 2 महिना पनि थप्न सक्थ्यो। उसले पनि त्यो ब्रोले पनि फेरि इङ्ग्लिस पनि नजान्ने, हिन्दी पनि नजान्ने कि प्र्याक्टिस गरी गरी अलिअलि इन्टरभ्यू कटाएछ। त्यो 2 महिनामा धेरै कुरा सिकिरहेछ। अनि तपाईँहरू मेट्रो, हाम्रो नेपालमा त अब हाम्रो ट्रेन मेट्रो चढ्ने आदत छैन नि त होइन, थाहा हुँदैन नि त। त्यही भएर यहाँ एक्कासी मेट्रो चढ्न जाँदाखेरि थाहा हुँदैन यो रेड लाइन के हो, ग्रिन लाइन के हो, कता जान पर्ने हो, मलाई यो ठाउँमा इन्टरभ्यू बोलाएको छ, यहाँ कसरी पुग्ने हो, ट्याक्सीमा त पैसा तिरेर साध्य हुँदैन। त्यसैले यो कुराहरू पनि म मेट्रोहरूको बारेमा पनि तपाईँलाई सिकाउने छु है त। मेट्रोहरू कसरी चढ्ने, इन्टरभ्यू कसरी दिन जाने, त्यो बारेमा पनि म सिकाउने नै छु। अब आजलाई चाहिँ यति नै गर्नु पर्ला सायद, भिडियो लामो पनि हुन सक्ला।
फेरि भिडियो लामो भएपछि बोर हुँदो रहेछ अनि नहेर्दो रहेछ, भ्युज सब्सक्राइबर बढेन क्या। सब्सक्राइब गरिदिनुहोस् होला साथीहरू प्लिज। यस्तै यस्तै कन्टेन्ट म तपाईँहरू माझ ल्याउने नै छु। अहिलेलाई भने सी you, good नाइटै भन्नु पर्ला होइन, राति साँझ भइसक्यो। जय नेपाल, जय मातृभूमि है त।